ओम श्री परमात्मने नमः। स्वागत छ हजुरहरूलाई ज्योतिषी तारानाथ युट्युब च्यानलमा। आज मैले तपाईहरुको लागि विशेष महत्त्वपूर्ण जानकारी लिएर आएको छु र आजको टपिक रहेको छ प्रकृति। जो प्रकृति भन्नाले हामीले धरतीलाई मात्र मान्छौँ, प्राकृतिक वस्तुलाई मात्र मान्छौँ, तर यहाँ प्रकृति भन्ने बित्तिकै हाम्रा 8 प्रकारका प्रकृति छन्, जड प्रकृति र चेतन प्रकृति। जस्तै हामी सबैले जानेको कुरा हो, पञ्चतत्त्व भनेको त पञ्चतत्त्व पनि प्रकृति नै हुन्। जस्तै प्राचीन भारतीय शास्त्रहरूमा, वास्तवमा भारतीय शास्त्र अनुसार पृथ्वी, जल, अग्नि, वायु र आकाश तथा मन, बुद्धि र अहंकार गरेर हाम्रा 8 प्रकारका प्रकृति छन्। 8 प्रकारका विभक्त गरिएको छ यस्ता प्रकृतिहरूलाई। 8 प्रकारका जड प्रकृति एवं जीवरूप चेतन प्रकृति हुन्छन्। परमाणु सूत्रको आधारमा पनि यो कुरा ठिक छ कि यस्ता कुरा ठिक छन्, जस्तै किनकि प्रत्येक परमाणुमा जडत्व र चेतनत्व हुन्छ। यसैको आधारमा हाम्रा ऋषि महर्षिहरूले उक्त तथ्यलाई यत्पिण्डी तत्प्रमाण्डी भनेर स्पष्ट गरिदिएका छन्। किनकि यथा राजा तथा प्रजा भने जस्तै यत्पिण्डी तत्प्रमाण्ड, जति जति पिण्डहरू छन् त्यति त्यति ब्रह्माण्डहरू छन्। मानव शरीरमा जड प्रकृतिको उपरोक्त 5 तत्त्वहरूको एउटा दुई रूप छन्। 5 तत्त्वमा पनि हाम्रो पञ्चतत्त्वले बनेको हाम्रो शरीरका पनि दुई अस्तित्व छन्। जस्तै एउटा अस्तित्व छ स्थूल अस्तित्व र दोस्रो रहेको छ सूक्ष्म अस्तित्व। स्थूल र सूक्ष्म दुई प्रकारका अस्तित्व रहेका छन् हाम्रो पञ्चतत्त्वले बनेको शरीरमा पनि। यद्यपि व्यावहारिक दृष्टिबाट उक्त दुवै प्रकृतिहरूलाई अथवा दुवै स्वरूपलाई नै एक दोस्रोमा एक अर्काका परिपूरक र पूर्णतया अलग गरेर हेर्न सकिँदैन, किनकि तथापि पनि फेरि पनि अनुमान गर्न सकिन्छ कि सामान्यतया प्रत्येक तत्त्वमा त्यस तत्त्वको सूक्ष्म भाग एवं शेष 4 तत्त्वहरूमा सूक्ष्म आठौँ भाग रहन्छ। कुनै पनि जड प्रकृतिलाई लिएर चेतन प्रकृति जीव विभिन्न प्रकारका स्वभाव एवं चरित्रलाई स्पष्ट गर्न सकिन्छ। जस्तै 5 तत्त्व शरीरमा 5 तत्त्व शरीरका स्थानहरूमा जस्तै स्थूल भन्दा पनि अधिक प्रभावित गर्दछन्। मुख्यतया हात र खुट्टा पृथ्वी तत्त्व हुन्छ। हाम्रो शरीरमा जति तत्त्व छन् प्रत्येक अङ्गले आफ्नो आफ्नो तत्त्वको अस्तित्व बोकेको हुन्छ। जस्तै हजुरहरूलाई यहाँ मैले बुझाउन चाहन्छु, मुख्य गरेर हात र खुट्टा भनेका पृथ्वी तत्त्व मानिन्छन्। कम्मरको आसपास भनेको तपाईँको जल तत्त्व मानिन्छ। पेट तपाईँको अग्नि तत्त्व मानिन्छ, अग्नि तत्त्वको अन्डरमा रहन्छ पेट। तपाईँको फोक्सो, छाती, मुटु, फेफडा भनेको तपाईँको वायु तत्त्वको अन्तर्गतमा पर्दछ र तपाईँको मस्तिष्क भनेको तपाईँको आकाश तत्त्व मानिन्छ, किनकि मस्तिष्कको विकास अत्यन्त व्यापक भएको हुन्छ, त्यही भएर आकाशलाई व्यापक तत्त्व, आकाश तत्त्व मानिन्छ, व्यापकता हुनु। यस्तै प्रकार अस्थि, मांस, मज्जा, चर्म आदि पृथ्वी तत्त्व, रक्त, वीर्य आदि जल तत्त्व, शरीर उष्मा या तापमान तपाईँको अग्नि तत्त्व, प्राण, उदान, अपान एवं समान वायु आदि वायु तत्त्व एवं मस्तिष्कका शून्य क्षेत्र या हृदयाकाश आदि आकाश तत्त्वको रूपमा मानिन्छन्। जस्तै मुखाकृति, मुखको आकृति परीक्षण कालमा यदि हामीले जस्तै कुनै पनि व्यक्तिको क्रियाकलापहरू एवं त्यसका लक्षणहरू, उसका विचारधाराहरू, उसका हावभावहरू हेरेर हामीले स्थूल, मन्थर, दीर्घसूत्री एवं भोगी प्रतीत जो हुन्छ त्यस्तो व्यक्ति पृथ्वी तत्त्वले अधिक प्रभावित मानिएको हुन्छ। र राशिका आधारमा पनि पृथ्वी तत्त्व राशि भनेका 2, 6, 10 राशि भनेका तपाईँको वृष राशि, कन्या राशि र मकर राशि पृथ्वी तत्त्व राशिका आधारमा अन्तर्गतमा पर्दछन्। यस्ता राशि हुने व्यक्तिहरूमा पनि र तपाईँको हावभाव अनुसारबाट पनि तपाईँले यहाँ हामीले छुट्याउन सकिन्छ कि तपाईँ कुन तत्त्वको अन्तर्गतमा पर्नुहुन्छ र जुन तत्त्वमा तपाईँ पर्नुहुन्छ त्यस्ता तत्त्वहरूको यहाँ गुणवत्ता आज म तपाईँहरूलाई विशेष जानकारी दिन गइरहेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अन्तिमसम्म हेर्नु भएन भने तपाईँले तत्त्वको बारेमा राम्रोसँग बुझ्न सक्नुहुने छैन। हजुरहरूलाई अनुरोध छ, कमसेकम अन्तिमसम्म हेरेर भिडियोलाई प्रतिक्रिया दिन नभुल्नुहोला अवश्य पनि। जस्तै तपाईँलाई मैले यहाँ पृथ्वी तत्त्वको कुरा गरिरहेको छु, वृष, कन्या, मकर राशि र साथमा साथमा तपाईँका स्वभावहरूलाई यहाँ क्रियाकलापहरूलाई पनि यहाँ के निशान गरिएको छ, कस्तो खालको स्वभाव हुन्छ। यदि पृथ्वी तत्त्व अन्तर्गत तपाईँ पर्नुहुन्छ भने तपाईँको स्वभाव, विचार, हालचाल कस्तो हुन्छ तपाईँको। जस्तै यहाँ भनिएको छ।
यस्ता व्यक्तित्वहरू बोल्नमा, चल्नमा, बैठ्नमा, उठ्नमा, हिँड्नमा उनीहरूको हिँडडुल एकदम सुस्त खालको, एकदम स्थिर खालको, केही सुस्त मस्तिष्क खालका या ढिलो खालको स्वभावमा यिनीहरू एकदम ढिलो चिसो खालको व्यक्तित्व, कस्तो सोलो खालको जस्तो भन्छ नि त्यस्तो खालको एकदम नआत्तिने खालको, धार्सी खालको, धैर्य धारण गर्ने खालको, अत्यधिक सहनशक्ति भएका यस्ता व्यक्तित्वहरू प्रायः जसो पृथ्वी तत्त्वमा आउँछन्। किनकि जसरी पृथ्वी अटल रहन्छन् त्यस्तै तरिकाको उनीहरूको विचारधारा, उनीहरूको स्वभावमा, लक्षणमा, हरेक चिजमा उनीहरूको स्थिरता हुन्छ। त्यति चञ्चल क्षण क्षणमा बदलिने खालका हुँदैन, उनीहरू अटल खालका स्वभावका हुन्छन्, दृढ सङ्कल्पी खालका हुन्छन्, सहन सक्ने शक्ति अत्यधिक हुन्छ, शरीर केही मोटोपन पनि हुन सक्ने सम्भावना रहन्छ र यिनीहरूको शरीर केही मोटो खालको हुँदाहुँदै चेहरामा एकदम मांसयुक्त खालको र वर्ग आकृति खालको एउटा वर्ग आकृति चारैतिर वर्गाकार जस्तो खालको, चौडा आकार जस्तो खालको यिनीहरूको आकृति चेहराको हुन सक्ने बढी सम्भावना रहन्छ। र यसको स्वभावमा यस्तो खालको निश्चलता, स्थिरता, मन्थरता हुन्छ। चारित्रिक दृष्टिबाट यस्ता मान्छेहरू अत्यन्तै मानसिक केही व्यभिचारी पनि मानिएको छ, केही स्वार्थ पनि हुनसक्छ, किनकि यिनीहरू अरूको कुरा नसुन्ने, आफ्नो मात्र कुरा सुन्ने, आफ्नो मात्र भित्रबाट जे आफूसँग छ त्यही मात्रलाई यिनीहरूले स्वीकार्ने, जे आफूले जति सुने बुझे, जो आफ्नो दिमागको क्यापेसिटी गर्यो त्यति मात्र यिनीहरूले स्वीकार्ने खालका पनि स्वभावको केही मानिन्छन्। त्यस कारणले गर्दा केही व्यभिचारी, केही स्वार्थी, केही कन्जुस, अनुदार खालका एकदम यस्ता केही असत्यवादी खालका स्वभाव पनि हुन सक्छन्। किनकि गलत मार्गमा यिनीहरू गलत स्वभावमा यिनीहरू टिकिरह्यो भने गलत पनि बन्न सक्ने हुन्छन्। त्यही भएर यस्ता मान्छेहरूलाई अत्यन्तै विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। असत्यवादी भन्नुको मतलब सबै असत्यवादी नहुन सक्छन्, तर यहाँ विशेषता भनेको यहाँ असत्यवादीको यहाँ संज्ञा दिइन्छ। र फेरि पनि यस्ता मान्छेहरू आर्थिक हानि कम नै, यिनीहरूको आर्थिक हानि जीवनमा यिनीहरूलाई आर्थिक हानि भन्ने कुरो एकदम कम चानस पर्छ, यिनीहरूलाई धेरै पैसाको हानि हुँदैन, किनकि यिनीहरूले आफ्नो पुँजीलाई राम्रो सोच विचार गरेर स्थिरतापूर्वक यिनीहरूले चलायमान गरेका हुन्छन्, उनीहरूले युज गरेका हुन्छन्। किनकि तत्काल तुरुन्त कहीँ पैसा चाहियो भन्ने बित्तिकै उनीहरू झ्याप्पै पैसा खर्च गरिहाल्दैनन्। उनीहरू धेरै कुरा विचार गरेर, सोचेर बुझेर कति आवश्यक वस्तु, कति आवश्यक स्थिति हो भनेर उनीहरूले आफ्नो स्थितिलाई निहालेर उनीहरूले प्रयोग गर्ने गर्दाखेरि यिनीहरूको पैसामा त्यति धेरै ठुलो क्षति हुने गर्दैन। अब आउनुहोस् जल तत्त्व। यदि तपाईँ जल तत्त्व राशिमा पर्नुहुन्छ भने जल तत्त्वको राशि भनेका कर्क राशि, वृश्चिक राशि र मीन राशि, तपाईँको यी तीन राशि भनेका जल तत्त्व अन्तर्गतमा पर्दछन्। र यहाँ केही स्वभावका आधारले पनि यस्ता व्यक्तित्वहरूमा, यस्ता राशिहरूमा अथवा यस्तो तपाईँमा जल तत्त्वको प्रधानता अधिक छ भने, तपाईँको शरीरमा जल तत्त्वको वास धेरै छ भने मिश्रण यस्तो खालको स्वभाव हुनसक्छ। प्रायः यस्ता मान्छेहरू, प्रायः जल तत्त्वका मान्छेहरू धेरै साह्रै मोटा खालका हुँदैनन् यहाँ, किनकि उनीहरूको चेहरा एकदम वृत्ताकार, बाटुलो आकर्षक, बाटुलो खालको, आकर्षक खालको र एकदम सुन्दर खालका हुन्छन्। र जस्तै यिनको स्वभावमा एकदम अस्थिरता हुनसक्छ, किनकि चञ्चलता जलको स्वभाव भनेको, जलको गुण भनेको चञ्चलता, अस्थिरता, एकदम बहनी, नित्य सक्रिय रहिरहने, अधैर्यता, भावुकता एवं कहिलेकाहीँ यिनीहरू उच्छृङ्खलता पनि हुन सक्छन्, किनकि यिनीहरूको जस्तो आकारमा हालिदियो यिनीहरूको कुनै रूप, कुनै निश्चित ठोस यिनीहरूको स्वभाव हुँदैन। जस्तो भाँडामा राखिदियो त्यस्तै हुन्छ पानीको आकार। कहिलेकाहीँ एकदम बगिरहने खालको हुन्छ भने कहिले एकदम तालिएर बस्ने खालको पनि हुन्छ। यिनीहरूमा जे जस्तो पनि पर्न सक्छ स्थिति। त्यही भएर सङ्गतको पनि यस्तो व्यक्तिहरूलाई चाँडै छिटो असर पर्न सक्छ सङ्गतको पनि। र बौद्धिकता भने यिनीहरूमा कल्पना शक्ति, सृजना शक्ति, कुनै यस्तो डिजाइनर, अन्वेषणकर्ता, खोजकर्ता, यस्ता कुरा अनुमानित दूरदर्शितामा भने यिनीहरू प्रायः जसो बौद्धिकता विकासमा यिनीहरूलाई एकदम उत्तम मानिएका हुन्छन्। किन्तु अव्यवहारिकता पनि कारण हुनसक्छ, किनभने यिनीहरूमा वर्तमानमा चल्ने खालका त्यति धेरै धैर्यता र अलिकति अधैर्यता हुने कारणले गर्दा यिनीहरू दूरदर्शिताको केही कमी रहन सक्छ, किनकि यिनीहरू वर्तमानमा चल्ने खालका हुन्छन्, यिनीहरू परिस्थितिजन्य अनुसार चल्ने खालका हुन्छन्, केही अवसरवादी पनि हुन सक्छ यस्ता मान्छेहरू। र आफ्नो लक्ष्य र आफ्नो उद्देश्यसम्म पुग्नलाई प्रायः यिनीहरू बिछोडिन्छन्, एकदम बिछोडिन्छन्, किनकि यिनीहरूको लक्ष्य लामो खालको नहुन सक्छ। जता जता हावा चल्छ, तता तता समाज चल्छ, जस्तो जस्तो परिस्थिति आइपर्छ त्यही परिस्थितिलाई मात्र हेरेर तात्कालिक अवस्थालाई मात्रै यिनीहरूले निहाली वर्तमानमा मात्रै चलिरहेका हुन्छन्। यिनीहरू भूत र भविष्यलाई यिनीहरूले निहालेका हुँदैनन्, किनकि हामीले हिजोको अतीतलाई पनि हामीले कहिल्यै बिर्सनु हुँदैन। यदि सफल हुनु छ भने आफ्नो अस्तित्वलाई, आफ्नो पूर्वजहरूलाई, आफ्नो इतिहासलाई, आफ्नो वंश परम्परा, आफ्नो कुल, आफ्ना नियम नीतिहरू सबै कुरा नभुलिकन हामी आफ्नो अगाडि पछाडि सोचेर चल्यौँ भने हामी धेरै सफल हुन सकिन्छ। त्यस कारणले जल तत्त्वको राशिहरूले यस्ता कुरामा अत्यन्तै ध्यान दिनुपर्नेछ र यस्ता कुरामा सतर्क रहनुभयो भने तपाईँहरू अवश्य पनि सफल हुन सक्नुहुन्छ। जीवनमा कुनै पनि तपाईँ कलङ्कित हुनबाट बच्न सक्नुहुनेछ। आफन्तबाट यदि बिछोडिनु भएको छ भने पनि तपाईँले सोच विचार गरेर पुनः फेरि स्थापना गर्न सक्नुहुनेछ। जसरी सूर्यको किरण जसरी फैलिन्छ त्यस्तै तरिकाले कलङ्क तपाईँहरूलाई अवश्य लाग्न सक्छ जीवनमा, किनकि चञ्चलता बढी भएको हुँदा कहीँ न कहीँ भुलचुक भइहाल्दछ, किनकि हिँड्ने मान्छेलाई ठेस लागिहाल्छ, कहीँ न कहीँ बढी बोल्ने मान्छेलाई कहीँ न कहीँ चुकिहाल्दछ। त्यस कारणले गर्दा केही न केही यहाँ जीवनमा यता कता के आरोपहरू कलङ्कहरू नलाग्लान् भन्न सकिन्न। र कुरै कुरामा यस्ता मान्छेहरू प्रायः जसो उत्तेजित हुने, अलिकति क्रोधित हुने, किनकि यिनीहरू चर राशि पनि जस्तो खालको यिनीहरूमा त्यस्तो खालको एउटा स्वभाव हुन्छ, अलिकति क्रोधित खालको हुने खालको, र सन्तुलन एकदम बिगारिदिन्छ। कहिलेकाहीँ आफूलाई अस्तित्वको नियन्त्रणमा राख्न, कन्ट्रोलमा राख्न नसक्ने भएको कारणले गर्दा पनि अत्यन्तै यिनीहरूमा दुःख हुन सक्छ। र अब यहाँ तपाईँलाई मैले यहाँ अग्नि तत्त्वको बारेमा बताउन गइरहेको छु। अग्नि तत्त्वको राशिका मान्छेहरूमा केही अग्नि जस्तो क्रोधित, तेजिलो, ओज, आफूलाई कहिलेकाहीँ आफ्नो सन्तुलन बिग्रन सक्ने, अर्कालाई डढालिदिन सक्ने तेजले गर्दा किनकि आगोले सबै कुरा खाइदिन्छ, सबै कुरा जलाइदिन्छ। र अग्नि तत्त्व अन्तर्गतमा राशिहरू पर्दछन् मेष राशि, सिंह राशि र धनु राशि। कुनै पनि व्यक्ति धनु, मेष, सिंह राशिका हुनुहुन्छ भने तपाईँहरूमा ओज र तेज, उत्साहितता ज्यादा हुनेछ। अलिकति क्रोधको मात्रा पनि धेरै हुन्छ, केही अहङ्कार, केही स्वभाव स्वाभिमान पनि यहाँ रहन सक्नेछ। र केही तपाईँले कुनै पनि कुराहरूलाई तपाईँले चाँडै तुरन्त निर्णय दिन, त्वरित निर्णय लिनको लागि केही कुनै पनि कुरा दबाउन, पचाउन, त्यसको निर्णय निष्कर्ष निकाल्न तपाईँलाई एउटा प्रखर वक्ता मान्न सकिन्छ। केही अहमतायुक्त पनि हुन सक्नुहुन्छ र केही हठी, केही जितालु, दृढ सङ्कल्पी, तपाईँले आफ्नो निर्णय आफै लिन सक्नुहुन्छ। अर्काको बाटो कुरेर अर्काले के भन्छ भनेर अरूलाई सोधेर तपाईँले निर्णय लिनु पर्ने अवस्था रहँदैन। यहाँ तपाईँमा आत्मबलको अत्यन्त धनी हुनुहुन्छ र प्रायः जसो तपाईँको चेहरामा कान्तिपूर्ण ओज र तेज प्रकाशयुक्त हुन्छ र तपाईँ एउटा प्रकाशमा मान अग्नि तेज कारक भएको कारणले गर्दा आफू मात्र तेज नभएर अरूलाई पनि हौसला प्रदान गर्ने, अरूलाई पनि केही तेज र केही प्रेरणा दिन सक्ने, अरूलाई पनि अर्थ बुद्धि दिन सक्ने, केही समाज सुधारक, केही उपदेशक पनि हुन सक्ने खालका सम्भावना यस्ता खालको राशिमा रहन्छन्। र विशेष गरेर यस्ता मान्छेहरू अग्नि तत्त्व हुँदा अग्नि सम्बन्धी, खतरासित सम्बन्धी, एकदम गर्मी खालका उष्णतायुक्त खालका कर्महरूबाट तपाईँहरू टेक्निकल क्षेत्रबाट, सूर्यको किरणबाट दिनमा तपाईँहरू सफल रहन सक्नुहुनेछ। प्राय शरीरबाट भने तपाईँको शरीर त्यसै धेरै मोटो हुन सक्नुहुन्न, किनकि अग्निले जलाइरहेको हुन्छ, तडपिरहेको हुन्छ, भित्रभित्र तपाईँ भुतभुतिरहेको हुन सक्नुहुन्छ। एकदम क्रोधको अवस्थामा तपाईँले आफ्नो हानि अहित पनि गर्न सक्नुहुन्छ। कहिलेकाहीँ आफूलाई कन्ट्रोल गर्न सक्नुभयो भने तपाईँले कुनै पनि मेष र सिंह राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने, मेष सिंह र धनु राशिका व्यक्तिहरू हुनुहुन्छ र अत्यधिक उत्साहित हुनुभन्दा पहिले नै तपाईँले अत्यन्तै संयमित रहेर केही न केही विचार गरेर आफूलाई नियन्त्रणमा राखेर एकदम विवेकपूर्वक आफ्नो क्रोधलाई बसमा राख्नुपर्ने हुन्छ। यति गर्नुभयो भने बल्ल तपाईँ सफल हुन सक्नुहुनेछ। नत्र यदि क्रोधावस्थामा तपाईँले आफ्नो पनि हानि र अरूको पनि हानि गराउनुहुन्छ। आफ्ना अनेक प्रकारका जीवनमा आफ्नै गल्तीले गर्दा तपाईँ पटकौँ पटकसम्म असफल रहन सक्ने यहाँ बढी सम्भावना रहन्छ। र प्रायः जसो यिनीहरू यस्ता व्यक्तित्वमा केही विवेक पनि कमी रहन सक्नुहुन्छ, किनकि आवेशमा आउने मान्छे जस्तै रिसमा वेद पढिन्न भने जस्तै क्रोध, जो अत्यधिक क्रोधी मान्छेहरूमा पनि केही न केही विवेकको कमी रहन सक्छ। कहिलेकाहीँ विवेकी व्यक्तिमा पनि, ज्ञानी व्यक्तिमा पनि क्रोधलेको कारणले गर्दा आफ्नो ज्ञानलाई गौणमा पारिदिन सक्छ। आवेशमा आएर तपाईँ केही ठुलो केही गल्ती गर्न या केही भन्न कसैलाई सक्नुहुन्छ र त्यही गल्तीको कारणले गर्दा तपाईँलाई अत्यन्त ठुलो सङ्कट पर्न सक्ने, आइपर्न सक्ने खालको पनि स्थिति रहन सक्दछ। सामान्य स्थितिमा यस्ता मान्छेहरू प्रायः जसो राम्रो मार्गदर्शक, सहयोगी स्वभावका र मिलनसार स्वभावका र जीवनमा अत्यन्त लाभ प्रभाव गर्ने खालका यस्ता व्यक्तिहरू प्रायः जसो सफल नै रहन्छन् रहनको लागि। तर पनि आफ्नो क्रोधलाई नियन्त्रणमा राख्नुभयो भने तपाईँहरू एकदम सुखी र कीर्तिमान रहन सक्नुहुनेछ। अब आउनुहोस् वायु तत्त्वको कुरा गरौँ। वायु तत्त्वको राशिहरू भनेका यहाँ मिथुन राशि, तुला राशि र कुम्भ राशिलाई वायु तत्त्वको रूपमा यहाँ लिएको छ। र यहाँ तपाईँहरू वायु तत्त्वमा अन्तर्गतमा पर्नुहुन्छ भने र तपाईँको शरीरमा पनि हावभाव तपाईँको लक्षणहरू वायु तत्त्व सम्बन्धित छन् भने तपाईँले यस्ता बुझ्ने कुराहरू बुझ्न सक्नुहुनेछ र तपाईँले के गर्दा राम्रो हुन्छ, तपाईँलाई कसरी अगाडि बढ्दा राम्रो हुन्छ भन्ने कुरा तपाईँलाई मैले वायु तत्त्वको लक्षणबाट म तपाईँलाई यहाँ बताउनेछु। जस्तै वायु तत्त्वमा अत्यधिक मात्रामा प्रकृतिका गुणहरू हुन्छन्, किनकि वायु भनेको आकृति एउटा अन्नाकार जस्तो मानिन्छ र यसमा स्वच्छता हुन्छ, बहने शक्ति हुन्छ, किनकि वायु तत्त्व भनेको वायु हुन्, वायुको तत्त्व देवताको वायुको अधीनमा रहन्छन्, वायुको गुणमा यसमा समाहित रहेको हुन्छ। वायुको जस्तो स्वच्छता, वायुको जस्तो तेज, एक आदर्शवादी हुन्छन्। यिनीहरूमा विलक्षण प्रतिभा हुन्छ, यिनीहरूमा विलक्षण स्वभाव खालका हुन्छन्, किनकि वायुले एक त टोयलेटमा पनि उत्तिकै हावा फ्याँकेको हुन्छ, मन्दिरमा पनि उत्तिकै हावा फ्याँकेको हुन्छ, कसैलाई ठुलो सानो भेदभाव यिनीहरूले गरेका हुँदैनन्। वायु तत्त्वका मान्छेहरू, वायु तत्त्व प्रभावशाली व्यक्तित्वहरू, मिथुन तुला कुम्भ राशिको व्यक्तित्वहरूमा आदर्शवाद बढी नै हुन्छ। यिनीहरूसित दूरदर्शिता पनि अत्यधिक हुन्छ, किनकि यिनीहरूले आफ्नो इष्टदेवलाई, आराध्यलाई, नीति नियमलाई, राजनीति, दर्शनशास्त्र, बुद्धि, विवेक सबै कुराले यिनीहरूले ब्यालेन्स मिलाएर चलेका हुन्छन्। जोसँग बुद्धि हुन्छ, जोसँग दया भाव, करुणा भाव, विचार शक्ति हुन्छ, यहाँ यिनीहरूले सबै कुरालाई ब्यालेन्स मिलाएर चलेका हुन्छन् र बहुप्रतिभाशाली भन्न सकिन्छ यस्ता व्यक्तित्वहरूलाई। र धेरै कुराहरूमा यिनीहरूले एकसाथमा यिनीहरूले धेरै कुराहरूको एकैचोटिमा जान्ने अथवा एकैचोटि धेरै कुरालाई समेटेर चल्ने खालका या धेरै जनसमुदायलाई लिएर चल्ने खालका या धेरै कारोबारहरू एकैचोटिमा हाँट्ने, जताततै हात हाल्ने खालका यिनीहरूको अलिकति प्राय प्रकृतिमा यिनीहरूको स्वभाव यस्तो रहन सक्छ। कुनै पनि कुरालाई बुझ्न छ, सम्झनु छ भने यिनीहरूको एकदम तुरुन्तै सम्झने खालका या धेरै कुरालाई यिनीहरूले बहुप्रतिभाशाली भएको हुँदा अनेक प्रकारका व्यक्तित्वहरूसँग, अनेक प्रकारका विषयवस्तुहरूसँग यिनीहरूको ताल्लुक रहेको हुन्छ। यस्ता मान्छेहरू हरेक विषयमा दखल गर्न सक्दछन्। यिनीहरूले कुनै पनि विषयवस्तुमा यिनीहरूले केही न केही कुरा जानेकै हुन्छन्, तर कुनै पनि समयमा कहिलेकाहीँ यस्तो हुन्छ कि जता पनि हात हाल्ने छोड्ने, जता पनि हात हाल्ने छोड्ने, मैले नगरेको के छ र, मैले नबुझेको के छ र, म नगएको कहाँ छ र भन्ने खालको यिनीहरूमा एउटा भाव हुन सक्ने। यिनीहरूले धेरै कुरालाई मात्रै समेट्ने खालको अलिकति प्रवृत्ति भएको कारणले गर्दाखेरि वायु तत्त्व जताततै बग्ने खालको, बहाउने खालको, एकदम स्थिर भएर नटिक्ने खालको हुँदाखेरि अलिकति चञ्चलता यिनीहरूमा पनि रहन सक्छ, बढी अस्थिरता रहन सक्ने हुन्छ। कहिलेकाहीँ विवेकशील हुँदा हुँदै पनि टिकेर नरहने यिनीहरूले, किनकि वायु तत्त्व राशिले एक ठाउँ टिकेर कुनै पनि काम गर्नुभयो भने तपाईँहरू अवश्य पनि सफलतासँग रहन सक्नुहुनेछ। र कहिलेकाहीँ कुनै कुराको गहिराइभित्र पुग्न नसकेर बाहिर बाहिरबाट धेरै कुराहरूको आवरणलाई मात्रै लिएर चल्नुभयो भने पनि तपाईँमा जति जो आवश्यकता कुनै कुराको जडसम्म तपाईँ पुग्न सक्नु भएन भने पनि तपाईँलाई असफलता रहन सक्ने कारण हुनसक्छ। यस्ता कारणले गर्दाखेरि कुनै कुनै विषयमा यिनीहरू पूर्ण ज्ञाता नहुन पनि मानिन सक्छन्। र यस्तो कारणले गर्दा यिनीहरूले योजनाहरू प्रायः यिनीहरूको योजनाहरू केही असफल पनि हुन सक्ने सम्भावना रहन्छन्। जस्तै दौडधुप विचार एकदम यिनीहरूको भाग दौडधुपमा एकदम गतिशीलतामा यिनीहरूको व्यवहारिकता यिनीहरूको पछाडि पर्न सक्छ। यिनीहरू आफ्नो गतिशीलतामा धेरै कुरामा लिएर जाँदा यिनीहरूको वास्तविक त्यस्तो गहिराइभित्री व्यवहारिकता, त्यसका नियम नीति नियमहरू कसरी त्यसलाई सम्पादित गरिन्छ त्यस्ता कुराहरूमा यिनीहरूले, किनकि एउटा मानसिक रूपमा यिनीहरूले सबै कुरा जान्ने बुझ्ने गरे पनि व्यवहारिक रूपमा आउन, व्यवहारिकतामा उत्रनको लागि अलिकति चुनौती रहन पूर्ण यिनीहरूलाई चुनौतीपूर्ण जीवन रहन सक्छ। र यहाँहरूको लागि यस्ता खालका स्वभावहरूमा यिनीहरू आफ्नो ध्यान दिएर आफूलाई सुधार गर्नुभयो भने वायु तत्त्वको राशिहरूले, वायु तत्त्वको व्यक्तित्वहरूले अवश्य पनि सफल रहन सक्नुहुनेछ र आफूलाई सुखी जीवनमा परिणत पार्न सक्नुहुनेछ। फलस्वरूप यस्ता मान्छेहरूको योजनाहरू कहिलेकाहीँ यताकता असफल पनि हुने गर्दछन् र विशुद्ध यिनीहरू कल्पना लोकमा विचरण गर्ने खालका हुँदैनन् प्रायः जसो हुन, किनकि दूरदर्शिता भएको कारणले गर्दा केही भावनात्मक रूपमा हुँदाहुँदै पनि उनीहरूले आफ्नो भावनालाई केही न केही तालमेलमा केही न केही कन्ट्रोल गराइहालेका हुन्छन्। चारित्रिक दृष्टिबाट हेर्ने हो भने यस्ता मान्छेहरू एकदम विश्वसनीय हुन्छन्, सबैका विश्वासपात्र हुन्छन्। कहिलेकाहीँ कसै कसैको नजरमा धेरै प्रकृति हुँदा, धेरै खालका स्वभाव हुँदा सानोतिना सित्तीमित्ती मान्छेहरूले, अलिकति थोरै बुद्धि भएका मन्द बुद्धिवाला मान्छेहरूले यस्ता व्यक्तित्वहरूलाई राम्रोसँग चिन्न सक्दैनन्, किनकि यिनीहरूभित्रको वास्तविकता के हो भन्ने कुरो मान्छेलाई ठम्ब्याउन धेरै बेर लाग्न सक्छ। किनकि यिनीहरूसित बहुप्रतिभा भएको हुन्छ, धेरै गुणहरू भएको हुँदाखेरि यिनीहरूलाई हरेक मान्छेले अलग अलग रूपमा पनि चिन्ने गरेका खालका, दुई स्वभाव खालको रूपमा यिनीहरूलाई जान्न सक्ने खालका मान्न सकिन्छ। तर पनि यस्ता मान्छेहरू आफ्नो मामलामा केही न केही विश्वासपात्र अवश्य भएका हुन्छन्, मान्छेहरूको मनलाई जितेका हुन्छन् र बृहत मस्तक आकृति तथा शरीरको पनि केही न केही यहाँ लक्षणहरू मानिन्छन्। आकाश प्रकृतिबाट पनि अधिक प्रभावित हुने गर्दछन्। प्रायः जसो यदि तपाईँहरू अब आकाश त अब तपाईँको वायु तत्त्वबाट छोडेर हामी आकाश तत्त्वतर्फ लागौँ। यदि कसैमा पनि आकाश तत्त्वको प्रकृति बढी छ, आकाश तत्त्वमा तपाईँ पर्नुहुन्छ भने यहाँ आकाश तत्त्व भनेर तपाईँहरूको मस्तकको आकृतिबाट पनि लिन सकिन्छ। तपाईँको सोच विचारधारा व्यापकता छ, हरेक वस्तुलाई तपाईँले समेट्नु भएको छ भने तपाईँको आकाश तत्त्वमा पर्न सक्नुहुनेछ। र आकाश तत्त्वका प्रत्येक मान्छेहरू अब अत्यधिक प्रभावित हुने गर्दछन्। प्रायः जसो यिनी यस्ता मान्छेहरू प्रायः जसो मौन रहने गर्दछन्, गम्भीर रहने खालका चिन्तक, साधक, ठुला ठुला दार्शनिक, वैज्ञानिक, विचारशील, एकान्त प्रिय, चिन्तनयुक्त, एकदम अध्यापक खालका, यस्ता महात्मा जस्ता टाइपका साधु स्वभावका, कसैलाई पनि आफै केही न्याउन खोज्ने, केही छेडखानी नगर्ने खालका, हरेक कुरामा यिनीहरूले एकदम गम्भीरतापूर्वक लिने यस्ता व्यवहारिक कुशल खालका व्यक्तित्वहरू, एकदम सभ्य नैतिकतायुक्त, गहिराइमा एकदम हरेक कुराको यिनीहरूले जडसम्म पुग्ने, गहिराइसम्म पुग्ने, स्थिर खालको यिनीहरूको एकदम गम्भीर चेतना, यिनीहरू आत्मिक ज्ञानबाट यिनीहरू परिपूर्ण भएका हुन्छन् र कुनै न कुनै नयाँ खोज पनि यिनीहरूले गरिरहेका हुन्छन्। र हरेक चिजको यिनीहरूले जब कुनै पनि कुरामा हात हाल्छन् भने त्यसको अन्तिमसम्म पुगेर, त्यसको गहिराइसम्म पुगेर उनीहरूले यदि समुद्रमा प्रवेश गरे पनि उनीहरूले मोती नै प्राप्त गरेर यिनीहरू छोड्ने खालका वीर पुरुषमा हुने लक्षणहरू यस्ता व्यक्तित्वहरूमा मानिन्छन्। र यस्ता व्यक्तित्वको प्रायः जसो कीर्तिमान चारैतिर फैलिएको हुन्छ, किनकि आकाश तत्त्व, आकाशको गुण भनेको व्यापकता हुनु हो। यिनीहरूको मान सम्मान, कीर्ति, यिनीहरूको स्वभाव गुण चारैतिर फैलिएको हुन्छ। जहाँ जहाँ यिनीहरू जान्छन् त्यहाँ त्यहाँ यिनीहरूले आफ्नो प्रभाव पार्दै गएका हुन्छन्। यस्ता प्रकृतिका व्यक्तित्वहरूमा अत्यन्तै दुर्लभ व्यक्तित्वहरू मानिन्छन् यिनीहरू, किनभने कुनै अवतारी पुरुषहरू या कुनै दिव्य महात्माहरू, दिव्य आत्माहरू यस धरातललाई, धराधामलाई पावन पार्नको लागि, संस्कारित गर्नको लागि, केही सन्देश प्रेरणा आफ्नो दिनको लागि प्रायः यस्ता यस्ता अवतरित हुने गर्दछन् र यिनीहरूको कारणले गर्दा धरती टिकिरहेकी हुन्छन्। यस्ता व्यक्तित्वहरूमा अत्यन्तै दैवीय गुणले युक्त हुन्छ, सात्विक गुणले युक्त हुनुभएका हुन्छन्। अब आउनुहोस् कुनै स्त्री फलको लागि तपाईँले कुनै कफ प्रकृतिकी स्त्रीहरू यदि कुनै हुनुहुन्छ भने त्यस्ताको मान्छेको स्वच्छ तरिकाले हृदय मृदु स्वभाव हुन्छन्, स्निग्ध खालका हुन्छन् उनीहरू, एकदम उचित खालका श्रृङ्गार प्रिय, सहनशीलता उनीहरूमा राम्रो हुन्छ, विनम्रता, नम्रता, बहुसन्ततियुक्त, धेरै सन्तानहरूका माता बन्ने उनीहरूलाई सौभाग्य प्राप्त हुन्छ, धर्ममा आस्था भएका धर्मभीरु हुन्छन्, मध्यम श्याम वर्णका, एकदम गौर न गोरी न काली, एकदम गौर वर्ण नभएर यहाँ मध्यम वर्ण भनिएको छ, गहुँ वर्ण जस्ता, गहुँको जस्तो आकृति, रातो रातो खालको वर्ण खालको यिनीहरूमा हुनसक्छ। एकदम सौन्दर्य प्रिय खालका हुन्छन्। जल क्षेत्रमा यिनीहरूले आफ्नो जहाँ जहाँ जलका क्षेत्रहरू छन्, जलीय प्रान्तहरू छन्, त्यस्ता खालकामा यिनीहरूलाई जलको यात्रा गर्न, समुद्री तटहरूमा घुम्न, स्विमिङ गर्न यिनीहरूको लागि अत्यन्त मनपर्ने खालको स्वभाव हुनसक्छ। यदि बाहेक कोही कोही कफ प्रकृतिमा हुनुहुन्छ भने, पुरुष अथवा स्त्री हुनुहुन्छ भने पनि यहाँ विशेष स्त्रीलाई तोकिएको छ, तर पुरुषहरूमा पनि यस्ता गुणहरू छन् भने यस्ता खालका लक्षणहरू उहाँहरूमा पनि स्त्री गुण, स्त्री चित गुणहरू तपाईँभित्र पनि हुन सक्ने खालको यहाँ सम्भावना अत्यन्तै रहन्छ। र जल क्षेत्रमा विचरण गर्ने खालका, समयलाई एकदम पाबन्द गर्ने, ऐश्वर्ययुक्त खालका हुन्छन्। समयद्वारा तपाईँले बाँधिन चाहनुहुन्न, आफूले तपाईँ समयलाई आफूले चलाउन चाहनुहुन्छ, अलिकति आफ्नो मौलिक विचारधाराका हुनुहुन्छ। यस्ता प्रकृति कफ प्रकृतिमा पर्नुहुन्छ भने। र यदि तपाईँ पित्त प्रकृतिमा हुनुहुन्छ भने यहाँ कफ वात पित्तै भन्ने पनि यहाँ तीन प्रकारका प्रकृति छन्। यहाँ आठ प्रकृति बाहेक अलग पनि यहाँ तिनवटा प्रकृति रोग व्याधिको लागि यहाँ सम्म बताइने खालका कफ वात पित्तै भन्ने तीन दोष मध्येमा पित्त प्रकृतिमा यदि तपाईँ पर्नुहुन्छ भने, पित्त प्रकृतिको प्रधान व्यक्तित्व हुनुहुन्छ भने तपाईँको चञ्चल पहेँलो वर्णका नेत्र, आँखामा केही पहेँलो पहेँलो वर्णको खालको बढी मात्रा हुनसक्छ तथा जिउ एकदम रातो खालको तपाईँको जिउरो हुनसक्छ र परिवर्तनशील तपाईँको आभा मण्डल तपाईँको एकदम परिवर्तनशील चञ्चल छिनछिनमा परिवर्तन हुन सक्ने या समयअनुसार तपाईँ आफूले आफूलाई ढाल्न सक्ने यस्तो खालको एकदम तपाईँ त्यस्तो लेनेटिभ खालको तपाईँ नहुन सक्नुहुन्छ, सबैसित मिल्ने खालको स्वभाव पनि केही मात्रामा रहन्छ र चिसो खालका ठन्डा एकदम र मिठा खालका पदार्थहरू तपाईँलाई प्रिय, किन गुलिया वस्तुहरू तपाईँलाई मिठाईहरू यस्ता चिजहरू तपाईँलाई स्वादिष्ट यस्ता मिष्ठान्नहरू तपाईँलाई खान अत्यन्त मनपर्छ, तपाईँलाई गुलियो स्वाद तपाईँलाई अत्यन्त मनपर्न सक्छ र तपाईँको मृदु योनि हुन्छ, तपाईँको बाचाल एकदम बाठो हुन सक्नुहुन्छ, बाचाल आत्मक्रोधी, भित्रबाट केही क्रोध रहे तापनि बाहिर झ्याप्प नदेखाउने खालको बुद्धिमान, अलिकति मनमौजी खालको, अलिकति मनमा आफ्नै मनको मालिक जस्तो खालको, आफूलाई मन लागेको इच्छा लागेको गरिहाल्ने खालको स्वभाव, मध्यम प्रजनन क्षमता तथा स्वतन्त्र विचारधारा एवं मौलिक विचारधारा र केही अहमले युक्त तपाईँ हुन सक्नुहुन्छ। र अब तपाईँ वायु प्रकृति, यदि वायु प्रकृतिमा तपाईँ पर्नुहुन्छ भने, वायु प्रकृति प्रधान तपाईँ हुनुहुन्छ भने यस्ता स्त्रीहरू प्रायः गरेर यहाँ स्त्रीहरूलाई बढी तोकिएको छ। चञ्चल खालका, स्थूल देह, एकदम मोटो देह खालका, चञ्चल स्वभावका, चञ्चल नेत्र, स्निग्ध केश, एकदम लामा राम्रा केशहरू हुन्छन्, स्लिम खालका केशहरू र आँखामा तपाईँको केही नेत्र एकदम दाँतहरू आकर्षक हुन सक्छन् तपाईँका, शुष्क त्वचा हुन्छ, केही सुकेको रुखो रुखो खालको त्वचा हुनसक्छ तपाईँको छालामा, केही छाला फुट्ने, ओठ हात खुट्टा फुट्ने खालको यस्तो खालको वायु प्रकृतिमा अलिकति बढी पर्ने हुन्छ। केही कलहप्रियता पनि स्वभाव कहिलेकाहीँ तपाईँमा पर्न सक्नुहुन्छ, किनकि बढी आवेशमा आउने खालको, बढी भावनात्मक हुने खालको हुँदा चाँडै तपाईँलाई प्रकृति हावा कहिले यता बग्छ कहिले उता बग्छ भने जस्तै केही न केही तपाईँमा यो चञ्चल प्रवृत्तिमा अलिकति प्रायः रहन सक्छ र त्यसैले गर्दा कलहप्रिय, केही भोगी, केही विवरण बहुभोजी, धेरै कुराहरू बहु मिष्ठान्न भोजनहरू एकदम अनेक प्रकारका भोजनहरू तपाईँलाई खान मन लाग्ने खालको हुन्छ। रुक्ष योनि भनिएको छ। निन्दा प्रिय, अलिकति निन्दा खालको प्रिय, कसैको कुरा काट्न गर्न यताउता तपाईँले कोही गयो भने तपाईँ खाली बस्न सक्नुहुन्न, कसै न कसैको कहीँ न कहीँ कुरा गरेकै बोलेकै केही न केही गरेको अवस्था हुनुपर्ने हुन्छ अवस्था। र नारदको जस्तो यताउता कुरा कसैलाई केही गराउनु पऱ्यो, तपाईँले सञ्चार माध्यम गर्न पऱ्यो, सोसल मिडियामा जानु पऱ्यो भने तपाईँलाई मिडिया क्षेत्र तपाईँको लागि अत्यन्त राम्रो मानिनु सक्छ। र आधा खुलेका तपाईँको आधा खुल्दो तपाईँको मुख रहन सक्छ, तपाईँ सुत्दा निदाउँदा तपाईँको मुख आधा खुलेको हुन सक्ने सम्भावना रहन्छ। र धेरै तपाईँको नेत्रमा तपाईँ धेरै सुत्ने खालका स्वभावहरू, कुनै कुनै महिलाहरू सुतेको सुते गर्ने खालका दिनभरि सुत्न सक्ने, जति सुते पनि नथाक्ने खालका यस्ता पनि प्रायः जसो रहन सक्नुहुन्छ। यदि तपाईँ वायु तत्त्वमा हुनुहुन्छ भने केही आलसी प्रवृत्ति पनि तपाईँमा केही रहन सक्नेछ, कि असमृद्ध वर्गमा पनि तपाईँ पर्न सक्नुहुन्छ। यदि तपाईँको आफ्नो राशि स्वामी यदि खराब छ भने, तर राशि स्वामी खराब छैन भने, राम्रो उत्तम संस्कार छ भने यहाँ भनेको कुराहरूमा केही कम र केही धेरै पनि हुन सक्छन्। कतिपय अवस्थामा नराम्रो भनिएकोलाई राम्रो अब रूपमा परिणत हुन सक्छन् भने कतिपय अवस्थामा नराम्रा राम्रा राम्रामा नराम्रामा जान सक्छन्। किनकि संस्कार संस्कृति, तपाईँको सङ्ग, तपाईँको विचारधारा, तपाईँको खानपान, तपाईँ हाम्रो जिज्ञासा, तपाईँ हाम्रो अभिलाषाले हामीलाई धेरै फरक पारिरहेको हुन्छ। आज हजुरहरूलाई मैले यतिमै आफ्नो वाणीलाई विराम दिन चाहेँ।
हजुरहरूलाई यो च्यानल कस्तो लागिरहेको छ? यति बेरसम्म हजुरहरूले ज्योतिषी तारानाथ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर साथमा रहेको घन्टी पनि दबाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र आउँदा भिडियोहरूमा पनि मैले नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउने नै छु। तपाईँहरूलाई नयाँ भिडियोको नोटिफिकेसन आउन सकोस्, तपाईँहरूसम्म आज नयाँ नयाँ भिडियोहरू आउन सकुन्, थाहा पाउन सक्नुहुन्छ, तपाईँहरूलाई सजिलो हुन्छ। यस कारणले गर्दा तपाईँहरूले अवश्य पनि सब्सक्राइब गरेर साथमा रहेको घन्टी पनि दबाइदिनु होला। र कुनै पनि कमी कमजोरी, सल्लाह सुझाव, जिज्ञासा केही समस्या छन् भने अवश्य पनि तपाईँले कमेन्टमा गएर राख्न सक्नुहुनेछ। मैले डिस्क्रिप्सनमा म मोबाइल नम्बर पनि राखिदिएको छु, फोन गर्न सक्नुहुनेछ, सम्पर्क राख्न सक्नुहुनेछ। र विशेष गरेर मैले यस च्यानलबाट धार्मिक, आध्यात्मिक, ज्योतिष, हस्तरेखा, वास्तु, अङ्क ज्योतिष, सपना, शकुनको बारेमा तपाईँलाई मैले यहाँ विशेष विशेष जानकारी दिएर आइरहेको छु र छन्द कविताहरूको बारेमा राखिरहेको छु। त्यो तपाईँलाई छन्द सिक्ने चाहना इच्छा छ, छन्दको बारेमा केही जान्न छ, छन्द कविता लेख्नुहुन्छ भने पनि तपाईँ यहाँबाट लेख्न, सिक्न, सुन्न सक्नुहुनेछ, जिज्ञासा राख्न सक्नुहुनेछ। र विशेष गरेर तपाईँहरूले जन्मकुण्डली परीक्षण गराउन, देखाउन, चिना टिप्पण देखाउन, सोध्न, बनाउन, कुनै पनि आफ्नो कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने सामान्य शुल्कसहित तपाईँले समय लिएर तपाईँले फोन नम्बरबाट सम्पर्क राखेर तपाईँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। अवश्य आजको बसाइमा बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।